यस्ता दोषीहरूलाई यो जघन्य अपराध हो, फौजदारी अभियोग हो। यसमा चाहिँ संलग्न भएका चाहिँ दोषीहरूलाई, आरोपीलाई के हुन्छ भन्दाखेरि सर्वस्व सहित जन्मकैद हुन्छ। ती महिलालाई सख्त रूपमा प्रहरीले अनुसन्धान गरेर मादक पदार्थ सेवन गराएर चाहिँ टिकटकहरू लिएका कुराहरू दोषीलाई कारवाही हुनुपर्छ। आत्माको चिरशान्ति र वैकुण्ठवासको कामनाको तन्ना चाहिँ चुरोट खाँदा खाँदै जलेको अवस्थामा आवेशमा आएर चाहिँ कुटपिट गरेका कुराहरू पनि छरपष्ट भएर आए।
सर नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अहिले पछिल्लो समय भेलु बाजेको विषयले एकदमै सामाजिक सञ्जाल तताइरहेको छ हैन। एकदमै सामाजिक सञ्जालमा रमाइलो ठट्यौरी गरिराख्नु पर्ने बाको असामयिक निधनले चाहिँ हामी सबैजना मर्माहित भएका छौँ। त्यो भएको भएर तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यो अत्यन्त दुःखद घटना हो। किन हुन त मानिसको जन्म र चाहिँ मृत्यु शाश्वत सत्य पनि हो। अब यहाँ के छ भन्दा एउटा चाहिँ अर्ग्यानिक रूपमा जे छ सत्य कुराहरू समाजलाई होइन, जीवनको उत्तरार्धमा आएर जुन उहाँले एउटा समाजलाई एउटा चाहिँ भनौँ न एउटा रमाइलोदेखि लिएर भनौँ विभिन्न चाहिँ घटनाक्रमलाई समाजलाई एउटा चाहिँ के भन्दा खुसी तुल्याउने काम गर्नुभयो, त्यसको लागि उहाँ धन्यवादको पात्र पनि हुनुहुन्थ्यो। उहाँबाट उहाँ प्रष्ट वक्ता पनि हुनुहुन्थ्यो र अर्को चाहिँ के भन्दाखेरि उहाँबाट आएका जति कुराहरू थिए अर्ग्यानिक थिए। यद्यपि उहाँले चाहिँ केही कुराहरू भनौँ त्यस्ता अलि अश्लील भनेर भनिए तापनि त्यो समाजले डाइजेस्ट गरेको पात्र पनि हो। उहाँले चाहिँ अब दुबई, कतार भन्ने कन्ट्रीहरूमा पनि उहाँलाई बोलाउने चाहिँ काम पनि चाहिँ डिमान्ड पनि आएको अवस्था थियो। र त्यसैमा चाहिँ के भन्दा उहाँ सिरियल फिल्म समेतमा पनि उहाँ खेलेर चाहिँ नेपाली जनतालाई मात्र नभए विश्व समुदायमा रहेका नेपालीहरूलाई उहाँले चाहिँ एउटा मनोरञ्जनात्मक चाहिँ एउटा त प्रस्तुति पस्कनु भएको थियो। उहाँ चाहिँ एउटा श्रद्धा र सम्मानको पात्र हुनुहुन्छ। यद्यपि अहिले यो दुःखद घटना अल अफ सर्टेन सुन्न पाउँदा म पनि यति मर्माहित भएको अवस्था छ। र यसै सन्दर्भमा उहाँको चाहिँ के भन्दाखेरि पार्थिव शरीर र उहाँको आत्माको चिरशान्ति र वैकुण्ठवासको कामना गर्दै मैले चाहिँ के भन्दा हार्दिक श्रद्धाञ्जली र संवेदना पनि टक्राउन चाहन्छु।
जस्तो यो विषयमा चाहिँ कुनै एउटा थर्ड पर्सन महिला जसले चाहिँ उहाँलाई रक्सी खुवाउने र लाइभमा बस्न लगाउने, त्यस पश्चात चाहिँ चुरोट खाएको कारणले गर्दाखेरि चुरोटले तन्ना जलेको र त्यो कारणले गर्दाखेरि चाहिँ निर्घात रूपमा कुटपिट गरिसके पश्चात चाहिँ भेलु बाजे हस्पिटलमा भर्ना भएको र हस्पिटल गए सँगसँगै त्यही नै हस्पिटलको बेडमै उहाँको मृत्यु भएको भन्ने जस्ता कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै धेरै आइराख्दाखेरि तपाईँले चाहिँ यो विषयमा कतिको बुझ्नु भएको छ?
वास्तवमा यो चाहिँ के भन्दा तपाईँको घटनाक्रम अब आउनुको साथै अब संलग्नताका कुराहरू अब चाहिँ गीता केसी अब टिकटकर भनौँ न, उहाँले चाहिँ बेला बेलामा उहाँसँग चाहिँ भनौँ विभिन्न खालको चाहिँ टिकटकहरू बनाउने, रमाइलो गर्ने यावत कुराहरू भएको होइन, रक्सी खाएका कुराहरू पनि आएका थिए। तथापि अहिले आएर चाहिँ सामाजिक सञ्जालमा र उहाँकै भनौँ न ज्वाइँबाट चाहिँ कुराहरू चाहिँ आइसकेपछि उहाँले चाहिँ के भन्दा अब मादक पदार्थ पनि सेवन गराउने अथवा कुटपिट गर्ने कुराहरू, त्यसमा पनि अब बेडको तन्ना चाहिँ नि चुरोट खाँदा खाँदै जलेको अवस्थामा आवेशमा आएर चाहिँ कुटपिट गरेका कुराहरू पनि छरपष्ट भएर आए। र यसैको सन्दर्भमा हामीले पनि यसमा वास्तविकता के हो भन्ने बुझ्ने क्रममा जाँदाखेरि अहिले उहाँको ज्वाइँले चाहिँ के भन्दा प्रहरीमा चाहिँ किटानी जाहेरी दिएको अवस्था पनि छ। यसमा दुई तिनवटा पार्टहरू कानुनले प्रभावित पार्दछ। एउटा कुरो घटनास्थलका कुराहरू हुन्छन्, लास जाँच प्रकृतिका कुराहरू हुन्छन्, त्यसपछि पोस्टमार्टमका कुराहरू हुन्छन्। पोस्टमार्टमबाट पनि के भनौँ सस्पिसियस भयो भने एउटा चाहिँ तपाईँ भिसराका कुराहरू हुन्छन्। त्यसैले यी कुराहरूलाई प्रहरीले अनुसन्धान गर्ने पाटो छुट्टै छ। वास्तवमा के भन्दा कुटपिटबाट उहाँको भनौँ मृत्यु भएको हो भने चाहिँ के भन्दा निर्मम तरिकाले कारवाही गर्नुपर्दछ। यो फौजदारी आचार संहिता अन्तर्गत आएको चाहिँ अपराध आचार संहिता अन्तर्गत प्रहरीले हेर्ने मुद्दा हो। र यसमा मेरो बुझाइमा के भन्दा अहिले चाहिँ के भन्दा थियो त्यहाँ पत्रकार साथीहरूको टिम पनि त्यहाँ गएर चाहिँ अनुसन्धान होइन, भोजराज थापाज्यूको टिमहरू गएर पनि त्यहाँ अनुसन्धानका कुराहरू भइरहेको अवस्था पनि छ। जाहेरी पनि त परेको अवस्था पनि विद्यमान रह्यो। पोस्टमार्टमको सम्बन्धमा प्युठानमा सम्भाव्यता नहुने हुनाले बुटवल अथवा काठमाडौँतर्फ लानुपर्ने कुराहरूमा पनि त्यहाँ चाहिँ अहिले छलफल भइरहेकै अवस्था छ। तथापि चाहिँ के भन्दा यो चाहिँ कर्तव्य हो, भवितव्य हो होइन, भनौँ न अब यो त भनौँ स्वाभाविक चाहिँ मृत्यु हो। यो कुराको पनि अनुसन्धानको पाटो पक्कै नै हुन्छ। अब किटानी जाहेरी दरखास्त परिसकेपछि त प्रहरी अनुसन्धानमा केन्द्रित भएर जान्छ। जहाँसम्म चाहिँ के भन्दा कुटपिटबाट यस्तो भएको भने भनौँ संलग्न चाहिँ व्यक्तिलाई होइन कानुन अनुसार चाहिँ कडा कारवाही गर्नु नै पर्दछ, यसमा क्षम्य हुँदैन। यो जघन्य अपराधको रूपमा रूपान्तरण भएको अवस्था हो र एउटा चाहिँ हामीले देशको प्रतिभा होइन, र एउटा चाहिँ गहना, एउटा चाहिँ भनौँ न एउटा चाहिँ समाजलाई एउटा चाहिँ भनौँ के भन्दाखेरि मनोरञ्जन दिएर चाहिँ एउटा प्रस्फुटित गर्ने एउटा चाहिँ व्यक्तित्व, नेतृत्व र चाहिँ स्पष्टवादी चाहिँ अर्ग्यानिक चाहिँ आवाज आउने चाहिँ भेलु बाजेको जुन एउटा मृत्यु प्रकरण भयो, त्यसले त्यो प्रकरणले अहिले सिङ्गो समाज र सिङ्गो राष्ट्र नै के छ भन्दा शोकमग्न अवस्थामा छ र यसमा प्रहरी कारवाही अगाडि बढेको अवस्था पनि छ र दोषीलाई कारवाही हुनुपर्छ भन्ने मेरो मात्र होइन, सबैको चाहिँ अब डिमान्ड पनि हो, सरकारलाई ध्यान आकर्षण पनि हो।
ओके, जस्तो धेरैजनाले चाहिँ के कमेन्ट गरिराख्नु भएको छ भने जुन महिला जसको नाम अघि तपाईँले लिनुभएको थियो उहाँलाई आरोप मात्रै लागेको हो होइन, पुष्टि हुन बाँकी नै छ, त्यो महिलाले नै एकदमै धेरै मदिरा सेवन गराएको र निर्घात रूपमा कुटपिट गराइसके पश्चात चाहिँ उहाँको ज्वाइँले हस्पिटल लगेको र हस्पिटल लैजाने बित्तिकै भेलु बाजेको मृत्यु भएको भन्ने जस्ता कुराहरू त आए। तर कतिपयले चाहिँ त्यही महिला जसले चाहिँ कुटपिट गरेकै कारणले गर्दाखेरि मृत्यु भएको हो भनेर चाहिँ ठोक्का गरिराख्नु भएको छ कि तपाईँले अन्तर्वार्ता पनि हेर्नुभयो, उहाँको ज्वाइँले पनि त्यही भन्नुभएको छ र त्यो महिलालाई उजुरी पनि परिसकेको छ। अब कानुनी रूपमा उहाँले आएर केही कुरा पक्कै पनि भन्नुहोला। त्यो भएको भएर तपाईँलाई चाहिँ के लाग्छ, अब एक्कासी एउटा स्वस्थ मान्छे त्यसै त मर्दैन नि त होइन, त्यसको विभिन्न कारणहरू पनि हुन सक्छन्, कि त केही रोगले चाहिँ ग्रस्त बनाउनु पर्यो। के लाग्छ, रहस्य लाग्छ कि लाग्दैन भेलु बाजेको मृत्यु प्रकरण?
यो नि अहिले घटनाक्रमले रहस्य जन्मायो। विगतमा भोजबहादुर भनौँ थापा जो हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ के भन्दा के अरे बिमार भएको अवस्थामा काठमाडौँ ल्याएर उपचार गरेको अवस्था पनि विद्यमान थियो। त्यो समय विभिन्न समाजसेवी अनि विभिन्न व्यक्तिहरू पुण्य गौतम जस्ता नेतृत्वहरू समेतले पनि सहयोग गरेको अवस्था मैले सुनेको थिएँ। उहाँ अहिले चाहिँ उपचारबाट स्वस्थ भएको अवस्था थियो भने अब के भन्दा जुन पात्रलाई के गरिएको छ, आरोप लगाइएको छ, आरोप लगाइएकोमा चाहिँ के भन्दा उहाँको चाहिँ हरेक चाहिँ कालखण्डमा अब मादक पदार्थ सेवन गराएर चाहिँ टिकटकहरू लिएका कुराहरू पनि विगतमा नआएका होइनन्। त्यसैले के त भन्दाखेरि यो मैले भनिसकेँ नि, अब त्यो लास जाँच प्रकृति हुन्छ, त्यसमा कुटपिटका चोटहरू हुन्छन् होइन, त्यसमा चोटपटक देखिन्छ अथवा कुनै गहिरो र संवेदनशील ठाउँमा कुटपिटबाट चाहिँ मृत्यु भएको गरेर पोस्टमार्टम देखाउँछ। त्यसले गर्दाखेरि अब संलग्नता भन्दा पनि कुटपिट गरेर अब चाहिँ नि अब दारू खुवाएर चुरोट पियाएर तन्नामा चाहिँ के भन्दा डरेर आवेशमा कुटपिट गरेका कुराहरू विगतमा पनि टिकटक बनाउने क्रममा रक्सी खाएर चाहिँ उहाँले चाहिँ टिकटक बनाएको कुरा त सारा समाजले देखेको अवस्था हो। त्यसैले हाम्रो उहाँको आरोपित पात्रप्रति कुनै भनौँ आग्रह पूर्वाग्रह होइन, रिसिबी दुश्मनी केही पनि होइन। तथापि के त भन्दा अहिले आएको कुरालाई लास जाँच प्रकृति र पोस्टमार्टम रिपोर्टले चाहिँ छर्लक्क पार्छ नै। त्यो भनौँ उहाँको कुटपिटबाट यो चाहिँ कर्तव्य भएको परिस्थितिलाई प्रहरीले चाहिँ निकै सूक्ष्म रूपले अनुसन्धान।
कानुनले के भन्छ यस्तो विषयमा?
कानुनले के हुन्छ भन्दा तपाईँको चाहिँ के भन्दा यसलाई जघन्य अपराध भन्छ। जघन्य अपराध भइसकेपछि के हुन्छ भन्दाखेरि सर्वस्वसहित जन्मकैदको पनि फैसला हुन सक्ने सम्भावना हुन्छ। अब
धेरैले त उहाँ जो महिला हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै कडाभन्दा कडा कारवाही गर्नुपर्ने र जन्मकैदसम्म हाल्नुपर्ने भनेर चाहिँ धेरैजनाले भनिसक्नु भएको छ। र अहिले त्यो महिलाको फोटो पनि सामाजिक सञ्जालभरि नै आइसकेको छ, भेलु बाजेलाई मार्ने महिला यही हो भनेर धेरैले हाली पनि सक्नु भएको छ। त्यो भएको भएर यस्तो खालको विषयमा चाहिँ कानुनले के भन्छ त ठ्याक्कै?
कानुनले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ के त भन्दा सर्वप्रथम चाहिँ के भन्दा यस्ता कुराहरू यो चाहिँ जघन्य अपराध हो। पहिलेको यसलाई के भन्छ मुलुकी अपराध आचार संहिता 2074 को चाहिँ भनौँ यो विभिन्न दफाहरूमा उल्लेख भएको अवस्था भएको हुनाले जुन घटनाहरू कुटपिट भएर उहाँको चाहिँ मृत्यु भएको कुरामा किटानी जाहेरी दिएर प्रहरीले पनि जाहेरी लिएर अनुसन्धानको प्रारम्भिक अनुसन्धान सुरु गरेको अवस्थालाई मध्यनजर राखेर अगाडि बढ्दाखेरि कानुनले के भन्छ भन्दाखेरि यस्ता दोषीहरूलाई यो जघन्य अपराध हो, फौजदारी अभियोग हो, यसमा चाहिँ संलग्न भएका चाहिँ दोषीहरूलाई आरोपीलाई के हुन्छ भन्दाखेरि सर्वस्वसहित जन्मकैद हुन्छ। हेर्नुहोस्, यो कानुनले परिभाषा गरेको कुरा हो। यस्ता चाहिँ के भन्दा एउटा सामाजिक व्यक्तित्व, राष्ट्रिय नेतृत्व, अन्तर्राष्ट्रिय छविसम्म बनाएर नेपालले चाहिँ पनि एउटा भनौँ एउटा आफ्नो जीवनको चाहिँ अन्त्य अवस्थातिर पनि सक्रिय भएर लागेका बलि बाजो।
तपाईँले भेट्नु भएको थियो सर भेलु बाजेलाई?
मैले एकपटक अप्रत्याशित चाहिँ भनौँ भेटघाट भएको थियो, के छ कसो छ हालखबर ठिक छ भन्नेसम्म कुरा हो, त्योभन्दा विशेष कुरा भएन। उहाँको चाहिँ बोली मिजाज सबै राम्रो, मानबहादुर बुढा उहाँको नाम हो होइन। उहाँले चाहिँ एक्कासी चाहिँ के भन्दा नेपाली चाहिँ भनौँ यो जगतमा एउटा हास्य कलाकार भनौँ, हास्यको रूपमा चाहिँ अगाडि आएर अगाडि बढ्नुभएको हो। उहाँमा चाहिँ के भन्दा कपट र छल कपट छैन, जे छ सत्य बोल्नुहुन्छ होइन। उहाँ त्यो सत्य बोल्नु नै उहाँको सत्य र निष्ठाको चाहिँ एउटा के भन्दा अर्ग्यानिक एउटा परिस्थिति हो। त्यसले गर्दाखेरि अब उहाँको जुन एउटा यो दुःखद घटना भयो यसमा अत्यन्त दुखित छौँ, पीडित छौँ, हामीलाई पनि एकदम शोकमग्न अवस्था भएको छ। म पनि यसमा चाहिँ अत्यन्त चाहिँ भावविह्वल भएको अवस्था पक्कै पनि हो। यस्तो दुःखद अवसरमा उहाँको ज्वाइँ, छोरी, नानी, आफ्ना सब आफन्त परिवारहरूलाई चाहिँ के भन्दा ईश्वरले धैर्य धारण दिने शक्ति प्रदान गरून् भने उहाँप्रति मेरो चाहिँ हार्दिक श्रद्धाञ्जली, समवेदना टक्राउन चाहन्छु। जो दोषी आरोपित लगाइएको छ ती महिलालाई सख्त रूपमा प्रहरीले अनुसन्धान गरेर दुधको दुध पानीको पानी चाहिँ के भन्दा नेपाली समाजमा सार्वजनिक गरोस् र यो चाहिँ अनुसन्धानमा सफल होस् र दोषीमाथि कारवाही होस् भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा मैले चाहिँ नेपाल प्रहरी अनुसन्धानमा रहेको नेपाल सरकार र सम्बद्ध निकाय र त्यहाँ गएर सञ्चारकर्मीले जो एउटा दह्रो खरो आवाज उठाएर चाहिँ सहयोगात्मक भूमिका निर्वाह गर्नुभएको छ, त्यहाँको टिमलाई समेत म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्त सर, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।